सबैजनालाई जय मसीह छ। आज पनि हामीहरू परमेश्वरको वचनलाई हामी सुन्नेछौँ अनि यसलाई रेकर्ड गर्नेछौँ मोबाइलबाट, अनि त्यसलाई भरे हामी युट्युबमा लाउनेछौँ ताकि हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू जोहरू नेपालमा छन्, विदेशमा छन्, उनीहरूले फुर्सद समय निकालेर हाम्रो वचनलाई सुन्न सकेको होस्। यो वचनलाई रेकर्ड गरेर युट्युबमा हाल्नुको एउटै मात्रै उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वासी जनहरू, हाम्रो मण्डलीका विश्वासी जनहरूले समय मिलाएर वचन सुन्न सकेको होस् भनेर। परमेश्वरले अहिले वचन सुन्न जतिजना तपाईँहरू आउनुभएको छ, परमेश्वर तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अहिले कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि, यो महामारीले गर्दाखेरि प्राय नै संसारका सबै ठाउँमा, नेपालमा पनि सङ्गतिहरू यसरी नै अनलाइन मार्फत हुने गरेको छ। अनि मलेसियामा पनि मैले सुने अनुसार मलेसिया सरकारले डिसेम्बरसम्म अथवा यो वर्षभरि नै विदेशीहरूलाई सङ्गति गर्न नदिने भनेर निर्णय गरेको छ। हामी प्रार्थना गरौँ यो कोरोना भाइरस स्टप भएको होस् अनि मलेसियामा भएका नेपालीहरूले सङ्गति गर्न सकेको होस्, नेपालमा भएका नेपालीहरूले सङ्गति गर्न सकेको होस् र संसारभरि जति पनि छरिएर रहेका छन् नेपालीहरू, संसारभरि भएका सबै विश्वासीहरूले मण्डलीमा आएर परमेश्वरको आराधना गर्न सकोस् भनेर हामीहरू प्रार्थना गर्नेछौँ। र आज चाहिँ चेतावनी र प्रोत्साहन भन्ने विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। लुका 12 अध्यायको 1 देखि 12 पदसम्मको खण्डलाई हामी हेर्नेछौँ, जुन खण्डको शीर्षक छ चेतावनी र प्रोत्साहन अथवा वार्निङ र इन्करेजमेन्ट भन्छ। वार्निङ दिने कुरा, चेतावनी दिने कुरा, होसियार भन्ने कुरा छ भने अर्कोतिर चाहिँ आशिषको कुरा, प्रेमको कुरा, उत्साहको कुरा, प्रोत्साहनको कुरा छ। यहाँनिर के छ भन्दाखेरि नम्बर वानमा तपाईँ र मैले बुझ्नुपर्ने नम्बर वानमा चाहिँ के छ, आत्मालाई मार्नेसँग डराउनु है। नम्बर 1मा आत्मालाई मार्नेसँग डराउनु भनेर चेतावनी दिएको छ। यहाँनिर के भनेको छ भने आत्मालाई मार्नेसँग डराउनु। 1 देखि 5 पदसम्म म पढेर सुनाउँछु। यस्तो छ, यसै बिचमा जब हजारौँको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्च्न लाग्यो, उहाँले पहिले आफ्ना चेलालाई भन्न लाग्नुभयो, तिमीहरू फरसीहरूको खमिरदेखि होसियार बस। त्यो खमिर तिमीहरूको कपट आचरण हो। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछ तर त्यसपछि अरू केही गर्न सक्दैन। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। आत्मालाई मार्नेसँग डराउनु पर्छ है। अहिले संसारमा धेरै कुराहरू छ जुन कुराहरूले चाहिँ आत्मालाई माफ गर्नु होला, आत्मालाई मार्दछ र आत्मालाई मार्ने कुराहरू छ। मूर्ति पूजाहरू, अन्धकारका शक्तिलाई पूजा गर्ने कुराहरू, तन्त्र मन्त्रका कुराहरू, व्यभिचारहरू, अनैतिकताहरू, त्यो कुराहरूले चाहिँ आत्मालाई मार्दछ। आत्मालाई मार्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ गलाती 5 अध्यायमा छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। गलाती 5 अध्यायको आत्मालाई मार्ने कुराहरू चाहिँ के हो भन्दाखेरि गलाती 5 अध्यायमा छ। म यहाँ बिस्तारै निकाल्दैछु मेरो बाइबलमा। अनि यो बाइबल निकाल्दै गर्दाखेरि गलाती 5 अध्याय निकाल्दै गर्दाखेरि तपाईँहरू जतिजनाले हाम्रो वचनलाई हेर्नुहुन्छ हप्तै पछि, परमेश्वर तपाईँलाई धेरै आशिष दिनुभएको होस् र अर्को शनिबार पनि तपाईँहरू आइदिनु हुन म अनुरोध गर्दछु। गलाती 5 अध्यायको 19 देखि म पढ्नेछु, 19 पद। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघिबाट पनि दिएकै छु।
जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् है। आत्मालाई मार्ने कुराहरूसँग तपाईँहरूमा क्रिस्चियनहरू डराउनुपर्छ। आत्मालाई मार्नेसँग डराउनुपर्छ। कतिचोटि हामीलाई थाहै हुँदैन आत्मालाई चाहिँ केले मार्छ भन्दा, आत्मालाई मार्ने भनेको यही हो, व्यभिचार। व्यभिचार भनेको चाहिँ आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती बाहेक अरूहरूसँग शारीरिक सम्बन्धको चाहना गर्नु अथवा शारीरिक सम्बन्ध राख्नु अथवा शारीरिक सम्बन्धको त्यो विचारहरू आउनु चाहिँ व्यभिचार हो। र यो धेरै कुरा भएको छ नेपालमा, अहिले धेरै हत्याहरू भएको छ। त्यो हत्याहरू हुनुमा चाहिँ एउटा चाहिँ व्यभिचार हो। तपाईँले फेसबुकमा हेर्नुहुन्छ, पत्र पत्रिका हेर्नुहुन्छ, पूर्वमा घटना घटेको छ, पश्चिममा घटना घटेको छ, सबै ठाउँमा घटना घटेको छ। अनि त्यो मान्छेलाई मार्दछ। किन त्यो मान्छेलाई मार्दा? एउटा कारण चाहिँ व्यभिचारको कारणले गर्दा हो। अनैतिक सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै हत्याहरू भएको छ। जसले त शरीर त मार्यो मार्यो, त्यसले आत्मा पनि मार्नेछ। अनि अर्को चाहिँ अपवित्रता भन्छ। अपवित्र भनेको पनि व्यभिचार जस्तै नै हो है। अनि अर्को चाहिँ लम्पटपना, मूर्ति पूजाको कुराहरू आउँछ। अनि मूर्ति पूजा मन्त्रतन्त्र हुन्छ। भर्खरै हामीले एउटा घटना हेऱ्यौँ कि एउटा केटी मानिसलाई चाहिँ लाखौँ पैसा तिरेर इन्डियामा लगेर बलि चढाउनलाई चाहिँ लान आँटेको भन्छ है। सुन्दै डरलाग्दो। अहिलेको 21औं शताब्दीमा पनि के गरेको रहेछ? अहिलेको 21औं शताब्दीमा पनि मानिसहरू मानिसलाई नै बलि दिन खोजिरहेका छन्। विशेष गरी इन्डियामा भएका धनाढ्य मानिसहरू, युपी बिहारमा भएका धनी धनी मानिसहरूले उनीहरूले लाखौँ पैसा खर्च गर्छ। उनीहरूले गिरोहहरूलाई, ग्रुपहरूलाई सञ्चालन गर्छ। तिमीले हामीलाई यस्तो यस्तो खालको, यतिको उमेरको, यतिको हाइट भएको, यस्तो रङ भएको, यस्तो आँखा भएको छोरी मान्छे ल्याइदिनु अथवा छोरा मान्छे ल्याइदिनु, हामी तिमीलाई करोडौँ पैसा, लाखौँ पैसा दिन्छौँ भनेर उनीहरूले चाहिँ सुन्दाखेरि अनि पढ्दाखेरि चाहिँ एउटा कुनै फिल्मको कहानी जस्तो लाग्ने, कुनै बुकको स्टोरी जस्तो लाग्ने हुन्छ, तर यथार्थमा भइरहेको छ मूर्ति पूजाले गर्दाखेरि। जसले त मानिसलाई मार्छै मार्छ, त्यसले आत्मालाई पनि मारिरहेको छ। अनि अर्को चाहिँ मन्त्रतन्त्रको कुराहरू आउँछ, दुश्मनीको कुराहरू आउँछ, झैझगडाको कुराहरू आउँछ, ईर्ष्याको कुराहरू आउँछ, डाहाको क्रोधको कुराहरू आउँछ। अनि यो सबै कुराले चाहिँ आत्मालाई मार्ने गर्छ। हामी त्यस्तोसँग चाहिँ डराउनु भन्छ। त्यस कारण एज अ क्रिस्चियन, तपाईँहरू म क्रिस्चियन भइसकेपछि, मैले येशूलाई चिनिसकेपछि, तपाईँले येशूलाई चिनिसकेपछि हामीले यी आत्मालाई मार्ने कुराहरूसँग चाहिँ हामी डराउनुपर्छ। कतिचोटि हामीहरू, म घरिघरि भन्दछु, कतिचोटि हामी मण्डली गइरहेका हुन्छौँ, सङ्गति गरिरहेका हुन्छौँ, भजन गाइरहेका हुन्छौँ, वचन प्रचार गरिरहेका हुन्छौँ, तर हामी आफै ती आत्मालाई मार्ने कुराहरूसँग बाँचिरहेका हुन्छौँ, ती आत्मालाई मार्ने कुराहरूसँग हामी जिरहेका हुन्छौँ। त्यस कारणले भन्दछ, बाइबलले भन्दछ, यहाँनिर भन्दछ, येशूले भन्दछ, हेर तिमीहरू शरीरलाई मार्नेसँग होइन, आत्मालाई मार्नेसँग चाहिँ डराउनु पर्छ है भन्छ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ, अर्को चाहिँ यहाँ चाहिँ सुरक्षाको कुरा गरेको छ है। परमेश्वरमा सुरक्षा, नम्बर 2 परमेश्वरमा सुरक्षा है। मैले नम्बर 1 भने आत्मालाई मार्नेसँग डराउनु, अब चाहिँ 2 नम्बरमा चाहिँ परमेश्वरमा सुरक्षा, 6 पद र 7 पद। के 2 पैसामा 5वटा भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका त शिरका केशहरू समेत गनिएका छन्, यसकारण नडराऊ, तिमीहरू धेरै भङ्गेराभन्दा बढी मोलका छौ। आमेन। यहाँनिर चाहिँ परमेश्वरले, येशू ख्रीष्टले अथवा वचनले चाहिँ हामीलाई सुरक्षाको कुरा आउँदैछ है। जब हामी परमेश्वरमा जीवन जिउँछौँ, जब हामी बाइबललाई अँगाल्छौँ, जब हामी ख्रीष्टलाई अँगाल्छौँ, हामीहरू आफ्नै पृष्ठभूमिबाट आएका छौँ, हाम्रो आफ्नै रीतिथिति थियो, हाम्रो आफ्नै चालचलन थियो, हाम्रो आफ्नै विश्वासका कुरा थियो। हामी त्यो सबैबाट अलगै आउँदाखेरि एउटा बाहिरी दुनियाँमा आएको जस्तो हुन्छ नि। हामी कतिचोटि हामी कन्फ्युज हुन्छौँ, म त एक्लो छु, मेरो को छ र मलाई कसले हुन्छ भन्ने कुरा हामी फिलिङ्स आउँछ हाम्रो हृदयमा। तर परमेश्वरले भन्दछ, हेर तिमीहरूका शिरका केश समेत गनिएका छन् भन्छ है। हाम्रो शिरमा भएको यो केशहरू, यो कपालहरू गनिएका छन्। मैले थाहा पाएँ अहिलेसम्म कुनै पनि मान्छेले कपाललाई गन्न सकेको छैन र हामी हतपत गर्न सक्दैनौँ, अनुमान पनि गर्न सक्दैनौँ। तर परमेश्वरलाई थाहा छ हाम्रो शिरमा कतिवटा कपाल छ र त्यो शिर समेत परमेश्वरले गर्नुहुन्छ। उसको मतलब चाहिँ परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ। जब हामी उहाँलाई पछ्याउँछौँ, येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै मेरो प्रभु हुनुहुन्छ, म येशू ख्रीष्टको आराधना गर्छु, म येशू ख्रीष्टलाई प्रशंसा चढाउँछु, म येशू ख्रीष्टलाई प्रार्थना चढाउँछु, म अब परमेश्वरको भएँ भनेर जब हामी निर्णय गर्छौँ, जब हामी यो येशूमा पूर्ण रूपमा आफ्नो जीवनलाई समर्पण गर्छौँ, तब उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ।
उहाँले हाम्रो केशहरूलाई पनि झर्न केशहरूलाई पनि उहाँले गर्नुभएको छ। अर्को कुरा आउँछ परमेश्वरको राज्यको भागीदार हुने। 8 र 9 पदमा यस्तो लेखेको छ। नम्बर 3 मा परमेश्वरको राज्यको भागीदार हुने 8 र 9 पदमा, म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामने स्वीकार गर्दछ त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूको सामने स्वीकार गर्नुहुनेछ। तर जसले मलाई मानिसहरूका सामने अस्वीकार गर्दछ परमेश्वरका दूतहरूका सामुने त्यो पनि अस्वीकृत हुनेछ भन्छ 8 र 9 पदमा। परमेश्वरबाटको त्यो सुरक्षा पाउनुको लागि, परमेश्वरबाटको त्यो आशिष पाउनुको लागि, परमेश्वरबाटको त्यो अनन्तको जीवन पाउनुको लागि, परमेश्वरबाट स्वर्गको नागरिकता पाउनुको लागि, परमेश्वरबाट पाप क्षमा पाउनुको लागि, परमेश्वरबाट चङ्गाई पाउनुको लागि, परमेश्वरबाट ज्ञान बुद्धि समझ शक्ति पाउनुको लागि, परमेश्वरबाट स्वर्गको त्यो बाटो पाउनुको लागि, परमेश्वरबाट त्यो ज्योति पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई स्वीकार गर्नुपर्ने हुन्छ। हामीले परमेश्वरलाई ग्रहण गर्नुपर्ने हुन्छ। यो कपाल परमेश्वरले गर्नुभएको छ नि, यो हाम्रो कपाल परमेश्वरलाई गनाउनुको लागि, यो परमेश्वरले हाम्रो कपाल गनेको होस्, नम्बर्स गरेको होस् भनेर भन्नुलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई स्वीकार गर्नुपर्छ। यदि तपाईँले मैले परमेश्वरलाई स्वीकार गर्दैनौँ भने उहाँले हामीलाई सुरक्षा दिनुहुन्न, उहाँले हामीलाई प्रेम गर्नुहुन्न। त्यही कुरा लेखेको छ। अब परमेश्वरलाई कसरी स्वीकार गर्ने भन्दाखेरि चाहिँ परमेश्वरलाई स्वीकार गर्ने कुरा चाहिँ जम्मा 5वटा कुरा छ। मैले घरिघरि भनेको छु, म अहिले पनि रिपिट गर्दछु। तपाईँले आफ्नो मित्रहरूलाई भन्नुहोस्, चाहे तपाईँ विश्वासी होस्, चाहे तपाईँ पास्टरको छोरा, पास्टरको छोरी, विश्वासीको छोरा, विश्वासीको छोरी, विश्वासीको भाइ, तपाईँ जेसुकै होस्, यदि तपाईँले यो 5वटा कुरा गर्नुभएको छैन भने you are not the Christian. तपाईँ क्रिस्चियन होइन, तपाईँ विश्वासी होइन। तपाईँ विश्वासी हुनुको लागि यो 5वटा कुरा तपाईँलाई थाहा हुनुपर्छ, यो 5वटा कुरा तपाईँलाई जानेको हुनुपर्छ, अनि मात्रै तपाईँ विश्वासी। कतिचोटि हामी बाइबल पढ्छौँ, भजन गाउँछौँ, कोरस गाउँछौँ, भजन प्रचार गर्छौँ, तर हामी विश्वासी हुँदैनौँ। कतिचोटि हामी परमेश्वरको ठुलो ठुलो कामहरू गर्छौँ, चङ्गाइको काम गर्छौँ, क्रुसेडको काम गर्छौँ, आशिषको कामहरू गर्छौँ, तर पनि हामी क्रिस्चियन हुँदैन। किन भन्दाखेरि हामी क्रिस्चियन हुनलाई चाहिँ 5वटा कुरा चाहिन्छ। पहिलो कुरा चाहिँ स्वर्ग छ, अनि स्वर्गमा चाहिँ धर्मी मानिस जान्छ, पापी मानिस जाँदैन। दोस्रो कुरा चाहिँ मानिस जन्मिँदै पापी छ, मानिस आमाको गर्भदेखि नै पापी छ। त्यस कारणले गर्दा तपाईँ पनि पापी, हामी पापी, संसारमा भएका सबै मानिसहरू पापी। र तेस्रो कुरा चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यो आफ्नै स्वरूपमा बनाएको मानिसहरूलाई परमेश्वरले स्वर्गमा ल्याउन चाहनुहुन्छ, स्वर्गमा ल्याउन चाहनुहुन्छ। तर परमेश्वरले तिनीहरूलाई स्वर्गमा ल्याउन सक्दैन। किन भन्दाखेरि मान्छे चाहिँ पापी छ। अब मानिस पापी भएको कारणले गर्दा स्वर्गमा गएन भने कहाँ जान्छ भन्दाखेरि नरकमा जान्छ। अब उपाय के त, यसको सल्युसन के त भन्दाखेरि परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो। परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो। अनि यो चौथो कुरा चाहिँ येशू ख्रीष्ट हो। येशू ख्रीष्ट मानिसको रूप लिएर गाईको गोठमा जन्मेर संसारमा आउनुभयो मानिसहरूको पापको प्रायश्चितको लागि। त्यस कारणले गर्दा चौथो नम्बरमा चाहिँ के हुन्छ, येशू ख्रीष्ट सबै मानिसको पापको प्रायश्चितको लागि बलिदान हुनुभयो। सबै मानिसको पाप पखाल्नलाई उहाँले आफ्नो रगत बगाउनु भयो। र नम्बर 5, यो पाँचौँ कुरा चाहिँ के हो भन्दाखेरि, मैले येशूमा विश्वास गरेको छु कि येशूले मेरो पापको साटो उहाँ मर्नुभयो। मैले विश्वास गरेको छु येशूमा कि येशूले मलाई मेरो साटोमा मरेर मलाई जीवन दिनुभयो। यो पाँचवटा कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। यदि यो पाँचवटा कुरा तपाईँलाई मैले बुझेको छ भने we are not Christian, हामी क्रिस्चियन होइन। त्यस कारणले गर्दा यो पाँचवटा कुरा स्वीकार्नको लागि म सबै मानिसको लागि म मानिसको अगाडि भन्न सक्छु, येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, किनभने उहाँ मेरो पापको साटो मर्नुभयो। येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, किनकि उहाँले मलाई नयाँ जीवन दिनुभयो भनेर हामीले मानिसको अगाडि भन्यौँ भने उहाँले हामीलाई स्वर्गदूतको अगाडि क्षमा गर्नुहुन्छ। र अन्तिममा मैले तपाईँलाई चारवटा कुरा भन्छु। पहिलो कुरा, आत्मालाई मार्नेसँग हामी डराउनुपर्छ है, शरीरलाई मार्नेसँग होइन। नम्बर 2, परमेश्वरमा सुरक्षा छ। जब हामी येशूलाई विश्वास गर्छौँ उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। उहाँले हाम्रो कपाल, शिरको कपाल समेत गर्नुभएको छ। र नम्बर 3, परमेश्वरको राज्यको भागीदार हुनको लागि, परमेश्वरको सुरक्षा पाउनको लागि, परमेश्वर अनन्त जीवन पाउनको लागि हामीले येशूलाई विश्वास गरेको हुनैपर्छ, येशूको पाइलामा चढेको हुनैपर्छ। अर्को हिसाबमा भन्दाखेरि येशूलाई ग्रहण गरेर बप्तिस्मा लिएको हुनुपर्छ, अनि मात्रै हामी येशूको त्यो राज्यको भागीदार बन्छौँ। र चौथोमा पवित्र आत्माले सिकाउनु हुनेछ। र नम्बर 4मा पवित्र आत्माले सिकाउनु हुनेछ। प्रार्थना गर्न हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ, बाइबल पढ्न पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, दशांश दिन पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, भेटी दिन पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, छिमेकीलाई प्रेम गर्न पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, आफ्नो श्रीमतीलाई प्रेम गर्न पवित्र आत्माले सिकाउनुहुन्छ, छोराछोरीलाई प्रेम गर्न पवित्र आत्माले सिकाउनुहुन्छ, मिलाप गर्न पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, क्षमा दिन हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब येशू ख्रीष्टलाई हाम्रो हृदय हामी समर्पण गर्छौँ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। जब पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ तब हामीलाई थाहा हुन्छ हामीले गल्ती गरेछौँ, तब हामीलाई थाहा हुन्छ हामीले गल्ती बोलेछौँ, तब हामीलाई थाहा हुन्छ हामीले गल्ती हेरेछौँ, तब हामीलाई थाहा हुन्छ हामीले गल्ती सुनेछौँ, तब हामीलाई थाहा हुन्छ यो कुरा चाहिँ ठिक छैन भनेर पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। आमेन। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। हरेक जसले 10 पददेखि 12 पदसम्म, हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन। जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन् तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुन्छ। आमेन। पवित्र आत्माले तिमीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। जब हामी सतावटमा पर्छौँ, जब हामीलाई मान्छेले हामीलाई विरोध गर्छन्, जब हामी मान्छेले हामीलाई खुम्चाउन खोज्छन्, दबाउन खोज्छन्, मार्न खोज्छन्, कुट्न हुन्छन्, जलाउन खोज्छन्, त्यतिखेर पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। जब मानिसहरूले हामीलाई जेलमा लान्छन्, जब मानिसले हामीलाई सभाघरमा लान्छन्, सडकतिर लगेर हामीलाई थिचोमिचो थुक्छन् नि, त्यतिखेर पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। र अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पवित्र आत्माले हामीलाई त्यतिखेर मात्रै सिकाउनुहुन्छ जब हामीले कसैले हामीलाई रङली एक्युज गर्छ, दोष लगाउँछ, गलत तरिकाले हामीलाई दोष लगायो भने मात्रै पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। हामी फटा काम गर्दै गऱ्यौँ अनि हामीले फटा काम गर्दै गर्दा मान्छेले हामीलाई कुट्यो पिट्यो भने पवित्र आत्माले हामीलाई सिकाउनुहुन्न। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ। पवित्र आत्माले हामीलाई त्यतिखेर मात्रै सिकाउनुहुन्छ जब हामी सतावटमा पर्छौँ। पवित्र आत्माले हामीलाई only if when you are sharing gospel, only if you are persecuted, only if you are right or wrongly accused. पवित्र आत्माले हामीलाई त्यतिखेर मात्रै सिकाउनुहुन्छ जब हामी सुसमाचार प्रचार गरिरहेका हुन्छौँ। पवित्र आत्माले हामीलाई त्यतिखेर मात्रै सिकाउँछ जब हामी प्रार्थना गरिरहेका हुन्छौँ। पवित्र आत्माले हामीलाई त्यतिखेर मात्रै सिकाउँछ जब हामी ठिक हुन्छौँ। यदि हामी बेठिक हुँदा हुँदै मान्छेले हामीलाई कुट्यो भने पवित्र आत्माले हामीलाई सिकाउनुहुन्न। यदि हामी कसैलाई ठग्यौँ, लुट्यौँ र हामी जेलमा गयौँ भने पवित्र आत्माले हामीलाई सिकाउनुहुन्न। यदि हामी कसैलाई नराम्रो काम गऱ्यौँ, थिचोमिचोमा गऱ्यौँ, निष्पक्ष व्यवहार गरेनौँ, पक्षपात गऱ्यौँ र हामी अदालतमा गयौँ भने परमेश्वरले पवित्र आत्माले हामीलाई सिकाउनुहुन्न। जब हामी ठिक हुन्छौँ, हामी सही काम गरिरहेका हुन्छौँ, परमेश्वरको राज्य विस्तार गर्ने काम गरिरहेका हुन्छौँ, प्रेमको काम गरिरहेका हुन्छौँ, क्षमाको काम गरिरहेका हुन्छौँ, निको पार्ने काम गरिरहेका हुन्छौँ, सहयोग गर्ने काम गरिरहेका हुन्छौँ, त्यतिखेर मान्छेले हामीलाई कुट्यो भने, मान्छेले हामीलाई पिट्यो भने, मान्छेले हामीलाई नराम्रो गर्यो भने पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अहिले धेरै हामी क्रिस्चियनहरू छौँ, हामीले धेरै क्रिस्चियनहरूले सस्तो प्रचार गर्दछौँ, चर्चित हुनलाई, फेमस हुनलाई, प्रख्यात हुनलाई हामी 1 रुपियाँको काम गरेर 100 रुपियाँको प्रचारबाजी गरेका हुन्छौँ। त्यस्तो बेलामा यदि हामीलाई सतावट भयो भने परमेश्वर हामीसँग बोल्नुहुन्न। के भन्नुपर्ने पवित्र सद्रक, मेशक र अबेदनगोको कुरा गरौँ। सद्रक, मेशक, अबेदनगोलाई चाहिँ राजाले पकड्छ अनि भन्छ, त्यतिखेर के भन्छ भने उनीहरूले, हामी यो दानियलको पुस्तक हेर्नेछौँ 3 अध्याय, त्यसपछि म सक्नेछु। दानियलको 3 अध्याय है। म यो दानियलको पुस्तक निकाल्दै गर्दाखेरि तपाईँहरू जतिजना यो युट्युब अहिले हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुरुदेखि अहिलेसम्म यहाँसम्म हेर्दै आउनुभएछ भने परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले यो वचन सुन्नुभएको समयको लागि, तपाईँले यो वचन हेर्नुभएको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि यहाँनिर यस्तो छ, सद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर है, नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीले उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हामी हजुरलाई थाहा होस् भनेर हामी शान्त हामी भन्ने हामी चाहन्छौँ। हेर्नुहोस् है, अब यो सद्रक, मेशक र अबेदनगो यो तिनजनालाई चाहिँ आगोको भट्टीमा फाल्नु आँटेको छ है। आगोको भट्टी, एकदमै आगो भट्टी, ठुलो भट्टी त्यहाँ दन्किरहेछ, आगो दन्किरहेको छ। ठ्याक्कै त्यसको अगाडि भन्छ, अनि राजाले भन्छ, महाराजाले भन्छ, सद्रक, मेशक, अबेदनगो, यदि तिमीहरू तिनजनाले येशूलाई त्यागेनौ भने, परमेश्वरलाई त्यागेनौ भने, बाइबल पढ्न छोडेनौ भने, क्रिस्चियन बन्न छोडेनौ भने म तिमीहरूलाई यो दन्किरहेको आगोमा फालिदिन्छु भन्छ। त्यतिखेर उनीहरू अब कति डराएको होला, पसिनै पसिना होला। ठ्याक्कै त्यतिखेर उनीहरूको पवित्र आत्माले उनीहरूलाई वचन दिन्छ। पवित्र आत्माले उनीहरूलाई के वचन दिन्छ भने, महाराजा, यस विषयमा हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँले हामीलाई भर्खरै यो दन्किरहेको आगोमा फालिदिनु भयो भने नि हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। हाम्रो परमेश्वरले यो दन्किरहेको आगोबाट हामीलाई छुटकारा दिनुहुनेछ। तर एउटा कुरा अझै पनि भन्न चाहन्छु, यदि हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएन, हामी दन्किरहेको आगोमा मऱ्यौँ भने पनि हामी तपाईँले भनेको मान्दैनौँ। हामी हाम्रै येशूलाई विश्वास गर्छौँ, हामी बाइबलै पढ्छौँ, हामी प्रार्थना गर्छौँ, हामी क्रिस्चियनै बन्छौँ, हामी तपाईँलाई भनेको मान्दैनौँ भनेर भन्छौँ। ठिक समयमा ठिक वचन आज कसले दिएको? पवित्र आत्मा दिएको। कतिले दिएको? जब उनीहरू सतावटमा पर्दाखेरि। अनि तपाईँले हामीले बाँकीको पाला गर्छ भने त्यहाँ आगोमा पर्दा उनीहरू आगोले उनीहरूलाई केही पनि गर्दैन। त्यस कारणले गर्दा जब तपाईँ र म ख्रिस्टलाई विश्वास गर्छौँ, जब तपाईँ र म क्रिस्चियन बन्छौँ, विश्वासी बन्छौँ, मानिसले हामीलाई कति हेप्छ, ए यो त लोभी भएर जहाँ रक्सी खाँदैन भनेर यो क्रिस्चियन भएको, केटी पाउँछ भनेर क्रिस्चियन भएको, अथवा केटा पाउँछ भनेर क्रिस्चियन भएको है, चर्चले चामल दिन्छ भनेर क्रिस्चियन भएको, चर्चले कपडा दिन्छ भनेर क्रिस्चियन भएको, चर्चले छोराछोरी पढाइदिन्छ भनेर क्रिस्चियन भएको, यो चाहिँ के अरे पूजा आजा गर्दाखेरि पैसा खर्च हुन्छ भनेर लोभ गरेर क्रिस्चियन भएको, यो चाहिँ विदेशी धर्ममा लागेको, यो चाहिँ गाई खाने धर्ममा लागेको, अनि यो चाहिँ कुइरीहरूको धर्ममा लागेको, यो चाहिँ बिग्रियो भनेर विभिन्न लालचनहरू लाउँछ। त्यतिखेर हामी प्रार्थना गरौँ, त्यतिखेर हामी नरेस हरेस नखाउँ। उनीहरूले भनेको केही पनि होइन, हाम्रो कपाल गनेको छ। परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। र जब त उनीहरूले साह्रै हामीलाई थिचोमिचो पार्छ नि, तब के बोल्नु पर्ने हो, पवित्र आत्माले हामीलाई त्यो वचन दिनुहुनेछ। आमेन, आमेन। अनि अझै एउटा कुरा भन्छु, यो महामारीको समयमा, यो कोरोना भाइरसले संसारको अर्थतन्त्र तहस नहस पारेको समयमा, मानिसहरू मरिरहेको समयमा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू पिर नगर्नुहोस्। परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुनेछ। परमेश्वर तपाईँलाई पृथ्वीमा सुरक्षा दिनुहुनेछ, परमेश्वर तपाईँलाई स्वर्गमा सुरक्षा दिनुहुनेछ। परमेश्वर तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वर तपाईँलाई कहिले पनि टुराटुरी छोड्नुहुन्न, परमेश्वर तपाईँलाई कहिले पनि डिप्रेसनमा पार्नुहुन्न, परमेश्वर तपाईँलाई कहिले पनि एक्लो पार्नुहुन्न। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो बाहुलीमा तपाईँलाई राख्नुहुनेछ र तपाईँले आफ्नो रेन्ट तिर्न सक्नुहुनेछ, तपाईँले आफ्नो छोराछोरी पढाउन सक्नुहुनेछ, तपाईँले आफ्नो ऋण तिर्न सक्नुहुनेछ र परमेश्वर तपाईँले आफ्नो हातको कमाइबाट मण्डलीलाई आशिष र आफ्नो छिमेकीलाई पनि आशिष दिन सक्नुहुनेछ। परमेश्वरले हामीलाई यो वचनबाट आशिष दिएको होस्। अब हामी सबैजना उठ्नेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्यसपछि हामी आजको सङ्गतिबाट हामी सबैजना छुट्नेछौँ। आउनु हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई महिमा भएको होस्, प्रशंसा भएको होस् अनि जय जयकार भएको होस्। हामी यस गरी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले नेपाल देशमा अनि संसारभरि फैलिरहेको यो कोरोना भाइरसलाई तपाईँले स्टप गर्नुभएको होस्, यसको विषलाई, यसको प्रभावलाई, यसको खिललाई तपाईँले न्यून पारिदिनु भएको होस्, यसको असरलाई तपाईँले न्यून पारिदिनु भएको होस्, यो चाहिँ सामान्य रुगाखोकी जस्तो मात्रै भएको होस् भनेर प्रार्थना गर्छौँ। हामी अझै प्रार्थना गर्छौँ प्रभु, नेपालमा अनि संसारमा भएका धेरै मानिसहरूले यसको विरुद्धमा लाग्ने भ्याक्सिनहरू, खोपहरू, औषधिहरू तयार गर्दैछन्। त्यो ग्रुपहरूलाई, त्यो तपाईँको छोराहरूलाई, त्यो तपाईँको छोरीहरूलाई सही ज्ञान बुद्धि समस्या दिनुभएको होस्, ताकि उनीहरूले औषधिहरू, भ्याक्सिनहरू, सुईहरू अनि मेडिसिनहरू तयार गर्न सकेको होस्। र म प्रार्थना गर्दछु यो कोरोना भाइरसले कुनै पनि मानिसको ज्यान नलिएको होस् भनेर म प्रार्थना गर्दछु। तपाईँले सहायता गर्नुभएको होस्। प्रभु येशू, म प्रार्थना गर्दछु त्यो डक्टरहरूको ग्रुपहरूलाई, ती मेडिकल स्टाफहरूलाई, ती प्रहरीहरूलाई, प्रभु ती भोलिन्टियर्सहरूलाई, ती व्यक्तिहरू जुन व्यक्तिहरू यो कोरोना भाइरसको महामारीमा पनि मानिसको सेवा गर्नलाई लागिरहेका छन्, ती मानिसहरूलाई तपाईँले आशिष दिनुभएको होस्। उनीहरूलाई बल अनि जोस अनि तागत दिनुभएको होस्। उनीहरूलाई प्रभु उत्साह दिनुभएको होस्, आशिष दिनुभएको होस्। र म प्रार्थना गर्दछु ती दिने हातहरूले जुन यो महामारीको समय जुन मानिसहरूले प्रभु आफूसँग भएको पैसाहरू दिएका छन्, आफूसँग भएको चामल नुन भुटुनहरू दिएका छन्, आफूसँग भएका लत्ता कपडाहरू दिएका छन् र गरिबहरूलाई नभएकाहरूलाई सहायता गरिरहेका छन्, त्यो दिने हातहरूलाई पनि तपाईँले आशिष दिनुभएको होस्। प्रभु म प्रार्थना गर्दछु यो महामारीको समयमा प्रभु घुँडा टेकेर प्रभु यो महामारी हटोस् भनेर प्रार्थना गर्ने त्यो विश्वासी जनहरूलाई पनि तपाईँले आशिष दिनुभएको होस्। प्रभु नेपाल देशमा तपाईँको महिमा भएको होस्, इजरायल देशमा तपाईँको महिमा भएको होस् र संसारभरि भएका तपाईँको मण्डलीमा विश्वासी जनमा तपाईँको महिमा भएको छ म प्रार्थना गर्दछु। प्रभु हाम्रो हिलसाइड मिसन चर्चलाई तपाईँको हातमा राख्छु। यो मण्डलीले तपाईँले डोर्याउनु भएको होस्, यो मण्डलीले तपाईँले अभिषेक गरेर अगाडि बढाउनु भएको होस्। अनि प्रभु तपाईँले हाम्रो मण्डलीमा भएका सबै विश्वासीलाई तपाईँले आशिष दिनुभएको होस्। हामीलाई सङ्गति गर्न ठुलो ठाउँ चाहिएको छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सङ्गति गर्न ठुलो ठाउँ तपाईँले हामीलाई जुटाइदिनु भएको होस्। धन्यवाद प्रभु येशू, धन्यवाद। म फेरि एकचोटि प्रार्थना गर्दछु प्रभु हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू।